फेरि अर्को अपराइजिङ हुन सक्छ। अब अर्को अपराइजिङ हुँदाखेरि सबै फेरि पात पतिङ्गर जस्तो उड्न पनि सक्छन्, ज्वालामुखी आउन सक्छ। त्यसलाई चाहिँ के छ भने धेरै अन्डर एस्टिमेट नगरौँ। फेरि यहाँ त के छ भने त्यो राजनीतिक संस्कार छैन, नैतिकता छैन। एक सिट भएकोलाई पनि होइन मलाई त प्रधानमन्त्री नै चाहिन्छ भनिदिन्छ, उसले हल्लो अड्काइदिन्छ।
चाहिन्छ।
जब दुई तिहाई मेजर पोलिटिकल पार्टीहरू दुई तिहाई हुँदा त सरकार चलाउन नसकेको हाम्रो स्थिति छ भने अब एक सिटे दुई सिटे दलहरूले त्यो सरकार कसरी चलाउन, कसरी भाइबल होला, कसरी सरकार बन्ला, गम्भीर जटिलतातर्फ चाहिँ फेरि हामी प्रवेश गर्दैछौँ। ओली जस्ता व्यक्तिहरू they are part of the problem. र मलाई दया लाग्छ त्यो एमालेका कार्यकर्ताहरू जो चाहिँ अहिले पनि ओली बा I love you जिन्दाबाद भनेर हिँडिरहेको छन्। ती कस्ता मनुष्य हुन् जो आफ्नो स्वतन्त्रतालाई, विवेकलाई, बुद्धिलाई धरौटीमा राखेर मुलुकको भविष्यलाई, आफ्ना छोराछोरीको भविष्यलाई अँध्यारोमा लगिरहेको छन्। समाजवाद बीपीले भनेको त्यो त पोलेर खाइसक्यो, त्योसँग they have nothing to do with Samajwad, they have nothing to do with democracy, they have nothing to do with social justice. एउटा कन्ड्युसिभ एटमोस्फियर चाहिँ बनिसकेको स्थिति छैन। चुनाव चाहिँ के हो भने अब चुनावले नै यो मुलुकको समस्या समाधान सबै गरिदिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर इलेक्सन is the minimum, त्यो पनि भएन भने त मुलुक चाहिँ त फेरि इन्डलेस कन्फ्लिक्टमा जान्छ। ओलीजी चाहिँ के हो भने ओलीजीमा त अब नैतिकता त्यो त उहाँमा केही पटक्कै केही छैन। एउटा चाहिँ स्टुपिड नेता जस्तो म्यासेकर भयो, कलिला नानीहरूलाई चाहिँ के छ भने ताकी ताकी गोली हानियो। सिंहदरबार त राष्ट्रको सम्पत्ति हो नि, त्यसलाई जलाउनु जरुरी छैन नि, त्यसमा भएका व्यक्तिहरूलाई फेर्नु पर्यो। राष्ट्रपतिले त त्यो कुरा एक्सपोज गरिदिनु हो। सबैलाई चाहिँ के थियो भने आफ्नो पर्सनल ज्यान कसरी जोगाउने त्यति मात्रै थियो। यो सरकार चाहिँ के छ भने यो चाहिँ टेक्निकली स्पिकिङ संविधानको धारा अनुसार बनेको सरकार होइन, विकल्पहीनताको स्थितिमा बनेको सरकार हो। एउटा चाहिँ साँच्चीकै अनप्रेसिडेन्टेड एउटा क्राइसिसको यो उपज हो। अदालत अहिले नै पुनर्स्थापनाको पक्षमा देखिँदैन। जेनजी भनेको त्यो कुनै अर्गनाइज पोलिटिकल फोर्स होइन र त्यो चाहिँ एकदमै डिजिटल पुस्ता हो, टेक्नोलोजी स्याभी पुस्ता हो। जेनजीको नाममा फेरि धेरै किसिमको तत्त्व कुतत्त्वहरू अहिले त्यहाँ चाहिँ हाबी भयो। ओली जस्तो डिस्क्रेडिटेड उनको स्थान त पार्टी कार्यालय होइन, नखु कारागार हुनुपर्थ्यो। पार्टीको चाहिँ के छ भने सार्वजनिक पदहरू, कुनै पनि सार्वजनिक पद चाहिँ होल्ड गर्न पाउनु हुँदैन। कार्यकर्ता हुनुको मतलब त आफ्नो विवेकलाई धरौटीमा राख्नु। ती कहीँ कहीँ अलिअलि पात्रहरू फेरिए पनि प्रवृत्ति त्यही होला जस्तो देखियो। दलहरू नै यति भुत्ते भइसके, यति नालायक भइसके, दलहरू त हाइजेक भएको छ क्या। खास किसिमको तत्त्वहरूले त्यसलाई कब्जा बनाएका छन्। Always try for the best and prepare for the worst.
जसरी निर्वाचित सरकार, दलीय सरकार अपदस्थ भएर अन्तरिम सरकार बन्नुपर्ने र नयाँ निर्वाचनमा जानुपर्ने जुन खालको देशको राजनीतिक परिस्थिति पैदा भयो, यसलाई लिएर दोहोरो नीति दलहरूले अख्तियार गरेका छन्। अहिले यता अन्तरिम सरकार बनाउनमा पनि दलहरूको सहमतिमा बनेको भनिएको छ, अनि निर्वाचनको विषयलाई निर्वाचनमा जाने भनेर आयोगमा निवेदन दर्ता पनि छ, तर संसद पुनर्स्थापनाको मुद्दालाई पनि त्यति नै जोडतोडका साथ उठाइएको छ। समग्रमा हेर्दा यसको वैधानिकता, संवैधानिकतामाथि प्रश्न आइराखेका छन् अहिले पछिल्लो समय। यसलाई तपाईँले कसरी लिनुहुन्छ, यसको संवैधानिकता, वैधानिकताबारे?
होइन, अब एउटा कुरा के हो भने यो जुन जेनजी अपराइजिङ भयो नेपालमा, त्यो चाहिँ परिकल्पना गरिएको थिएन। त्यो चाहिँ पछिल्लो सरकारको स्टुपिडिटीले, मूर्खताले र उनीहरूको चाहिँ जुन म्यासिभ स्केलको जुन करप्सन थियो, कुशासन थियो, मान्छे त त्राही त्राही भइसकेका थिए र टोटल एउटा फेल्ड देखिएको थियो। र त्यसले गर्दाखेरि किनभने एउटा स्ट्रक्चरल करप्सन थियो, त्यसको संरचनागत विकास भएको थियो, भ्रष्टाचारको कमिसन तन्त्र, नीतिगत भ्रष्टाचार थियो, गलतै कानुनै बनाएर चाहिँ भ्रष्टाचार गर्ने त्यस्तो खालको चाहिँ खतरनाक प्रवृत्ति चाहिँ के छ भने विकसित भएको थियो। त्यसमा चाहिँ जेनजी अपराइजिङ भयो। अब जेनजी अपराइजिङ हुँदाखेरि त्यसले चाहिँ त्यसको चाहिँ जुन मात्रा हो, अब पहिलो कुरा त सरकारमा बसेको जुन सरकार थियो त्यसको लागि रेस्पोन्सिबल छ, किनभने म्यासिभ चाहिँ के छ भने एक किसिमको नरसंहार नै भयो, म्यासेकर भयो। कलिला नानीहरूलाई चाहिँ के छ भने ताकी ताकी गोली हानियो, उनीहरूलाई त्यो अलिकति पनि संवेदनशीलता देखाइएन कलिला नानीहरूलाई। त्यो चाहिँ शक्तिको चाहिँ अत्यधिक प्रयोग भयो, डिसप्रपोर्सनेट युज अफ फोर्स भन्छ, त्यो भयो। र त्यसपछि दोस्रो दिन चाहिँ त अब केही त त्यसको नेचुरल अभिव्यक्ति थियो आक्रोशको, केही चाहिँ अब अर्गनाइज ढङ्गले केहीलाई चाहिँ जस्तो भन्नुहोस् जेनजीको एजेन्डाभन्दा बाहिर गएर, जेनजीको परिकल्पनाभन्दा बाहिर गएर राष्ट्रिय चाहिँ के छ भने सम्पत्तिहरू, इभेन कस्तो छ भने मुलुकको चाहिँ आधारभूत संरचनाहरू नै ध्वस्त गरियो, कार्यपालिकीय संरचनाले ध्वस्त गरियो, ठिक छ। कार्यपालिकामा सिंहदरबारमा केही गलत मान्छेहरू मन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन्, तर सिंहदरबार त राष्ट्रको सम्पत्ति हो नि, त्यसलाई जलाउनु जरुरी छैन नि, त्यसमा भएका व्यक्तिहरूलाई फेर्नु पर्यो। तर त्यो नै जलाउनु, त्यहाँ भएको चाहिँ जुन चाहिँ स्टेटको जुन मेमोरीहरू हुन्छ, इतिहास हुन्छ, दस्तावेजहरू हुन्छ, त्यो नै जलाउनु त त्यो त राष्ट्रहितको विपरीत कुरा थियो। संसदमा गलत मान्छे पनि निर्वाचित भयो होलान्, तर अब संसदको भवनै चाहिँ ध्वस्त गरिदिनु त्यो चाहिँ त जेनजीले सोचेको कुरो होइन। सर्वोच्च अदालतमा गलत न्यायाधीशहरू पनि नियुक्त भयो होलान्, तर सर्वोच्च अदालतै ध्वस्त गरिदिनु आज कसलाई हानि भयो? आज चाहिँ के छ भने हजारौँ चाहिँ के छ भने मान्छेहरू जो न्यायको पर्खाइमा थियो, आज उनीहरूको मुद्दा चाहिँ उनीहरूको फाइल चाहिँ सबै जलेको छ र कतिको त फाइलै कहीँ छैन, प्रमाणैहरू जलेको छ। भन्दाखेरि यो न्याय सम्पादनमै एउटा गम्भीर सङ्कट आयो, ठुलो क्राइसिस भयो नि त। अनि त्यो बेला के भइदियो भने अब प्रधानमन्त्री आफै हेलिकप्टर चढेर भाग्नुभयो। उहाँले चाहिँ आफ्ना सहयोगीहरूलाई पनि आफ्नो हेलिकप्टरमा यिनीहरूलाई पनि राख अनि बल्ल म भाग्छु भन्ने त्यो सदाशयता पनि देखाउनु भएन। उहाँले सिर्फ आफ्नो ज्यान, यो नेतृत्वको यो गुण होइन। नेतृत्वको गुण के हुन्छ भने क्राइसिसको बेला पनि आफ्नो एउटा टिमलाई बचाउने कोसिस गर्छ, अरूलाई बचाएर बल्ल आफू बाँच्न खोज्छ। तर उहाँको के देख्यो भने आफू बाँच्न पाए भयो त उहाँ त्यसरी भाग्नुभयो। अब त्यो बेला चाहिँ उहाँले उहाँको चाहिँ सहमति भएकै देखिन्छ, राष्ट्रपतिले त त्यो कुरा एक्सपोज गरिदिनु भयो। अब अरू पार्टीहरू त त्यहाँ बसेरै सबैको चाहिँ समर्थन थियो, किनभने त्यहाँ कोही बोल्न सक्ने स्थिति थिएन। त्यो बेला सबैको बोल्ती बन्द थियो, सबैलाई चाहिँ के थियो भने आफ्नो पर्सनल ज्यान कसरी जोगाउने त्यति मात्रै थियो। अब अहिले जब चाहिँ के छ भने अब सबैको चाहिँ डाँको ठुलो हुन थाल्यो। ओलीजी चाहिँ के हो भने ओलीजीमा त अब नैतिकता र ओली सँगै जान सक्दैन, किनभने उहाँको नैतिक स्तर यति न्यून छ कि उहाँले एउटा सहज परिस्थितिमा खालि आफ्नो राजनीतिक दलभित्रको केही डिफ्रेन्सेसहरू थियो, त्यसलाई उहाँले व्यवस्थापन गर्न सक्ने त्यो राजनीतिक क्षमता उहाँमा छैन। एउटा लोकतन्त्रवादी नेतामा के हुन्छ भने मतभेद व्यवस्थापन गर्न सक्ने त्यो एउटा क्षमता हुन्छ, एकोमोडेटिभ हुन्छ, डिफ्रेन्सेसहरूलाई पनि हार्मोनाइज गर्न सक्छ। त त्यो त उहाँमा केही पटक्कै केही छैन। एउटा चाहिँ स्टुपिड नेता जस्तो, एउटा चाहिँ ग्रामीण, एउटा चाहिँ कस्तो भने कबिलाको सरदार जस्तो, कबिलाको सरदारले त्यो चाहिँ एउटा चाहिँ ट्राइबल मेन्टालिटीमा हुन्छ। उसले चाहिँ के हो भने अब कि त म रहन्छु या त्यहाँ त तँलाई सिद्ध्याउँछु या म सिद्धिन्छु भन्ने माइन्डसेटमा हुन्छ। उसले चाहिँ त्यो डेमोक्रेटिक पोलिटिक्स के हो, एकोमोडेटिभ कसरी हुने भन्ने छैन। उहाँले त्यो सहज परिस्थितिमा एकचोटि होइन दुईचोटि हाउस विघटन गर्नुभयो होइन। अब अहिले चाहिँ के छ भने त्यो बेला त्यो पनि के छ भने उहाँ त्यो बेला बोल्न सक्नु भएन, तर पछि जब स्थिति अलिकति सहज हुन थाल्यो, उहाँले चाहिँ अब मेरो ज्यानमा कुनै खतरा छैन, भागेर उहाँ जानुभयो, गुन्डुमा गएर बस्नुभयो। काठमाडौँमा उहाँ बस्ने क्षमता पनि भएन त्यो त्रासले। अब त्यसपछि उहाँले चाहिँ के छ भने रिट हाल्न लगाउनु भयो होइन। अब त्यो उहाँको चाहिँ के छ भने एउटा न्यून नैतिकताको त्यो एउटा चाहिँ रिफ्लेक्सन हो। आफूले चाहिँ हाउस चाहिँ सहज परिस्थितिमा दुईचोटि विघटन गर्ने। अब अहिले त साँच्चीकै भन्यो भने जुन बेला यो सरकार बन्यो संविधानका सबै ढोकाहरू बन्द थियो, संविधानको धारालाई टेकेर, किनभने प्रधानमन्त्री आफै भागेको छ, कोही सांसदले त्यहाँ दाबी पेस गरेन, कुनै चाहिँ अपोजिसन लिडरले पनि त दाबी पेस गरेर आएन नि, म सरकार बनाउँछु ल ठिक छ, दाबी त पेस गर्नु पर्थ्यो नि त राष्ट्रपतिमा, कसैले दाबी पेस गर्नु सकेन। र सत्तारूढ सत्तारूढै भइहाल्यो, भागेर हिँडिहाले। अपोजिसनले पनि कसैले पनि चाहिँ त्यो हिम्मत देखाएन। भनेपछि त संविधानको धारा अनुसार चाहिँ सरकार बन्न सक्ने स्थिति थिएन। त्यस कारण म के भन्छु भने अब संविधानको टेक्निकलिटीको कुरा मात्रै गरेर नहुँदो रहेछ। अब पपुलर एउटा पोलिटिकल यो सरकार चाहिँ के छ भने यो चाहिँ टेक्निकली स्पिकिङ संविधानको धारा अनुसार बनेको सरकार होइन, तर यो चाहिँ के छ भने एउटा पोलिटिकल एउटा आवश्यकताको आधारमा विकल्पहीनताको स्थितिमा बनेको सरकार हो। एउटा चाहिँ साँच्चीकै अनप्रेसिडेन्टेड एउटा क्राइसिसको यो उपज हो। अब चाहिँ तर पनि एउटा के छ भने मुलुक चाहिँ एउटा चुनावको स्थितिमा अगाडि गएको देखिन्छ। तैपनि अहिले चुनावको चाहिँ के छ भने त्यो पुरै एउटा कन्ड्युसिभ एटमोस्फियर चाहिँ बनिसकेको स्थिति छैन। तर म के भन्छु भने अब चुनावको विकल्प छैन।
चुनाव चाहिँ के हो भने अब चुनावले नै मुलुकको समस्या समाधान सबै गरिदिन्छ भन्ने चाहिँ मलाई लाग्दैन, तर इलेक्सन is the minimum. त्यो पनि भएन भने त मुलुक चाहिँ त फेरि इन्डलेस कन्फ्लिक्टमा जान्छ, झन् ठुलो जटिलतामा, झन् ठुलो चाहिँ के छ भने खाल्डोमा पर्छ। त्यस कारण के छ भने एउटा राष्ट्रको अठोट, एउटा कमिटमेन्ट के हुनु पर्यो भने एउटा चाहिँ इलेक्सन गराउने चाहिँ कमिटमेन्ट सबैको हुनु पर्यो। अब चुनावै हुन सकेन मानिलिनुहोस् भने अब त्यो बेलाको परिस्थिति एउटा होला, तर अहिले चाहिँ चुनावकै एउटा दिशामा मुलुक गइरहेकोले अहिले नै हाउस चाहिँ बिताउने कुराको चाहिँ त्यति ठुलो लजिक देखिँदैन। तर अब चुनावै भयो हुन सकेन त बङ्गलादेश जस्तो पनि गर्नु भएन कि चुनाव पनि नहुने, संसद पनि नहुने, कुनै पनि एउटा लेजिटिमेट स्टेट इन्स्टिट्युसन केही पनि नहुने भन्दाखेरि त्यो पनि एउटा चाहिँ झन् ठुलो एउटा भ्याकुम हुन्छ। अहिले नै हामीले हेरिरहेका छौँ, पोलिटिकल भ्याकुम देखिन्छ, गभर्नेन्सको भ्याकुम देखिन्छ, कन्स्टिट्युसनल भ्याकुम देखिन्छ। र अब चाहिँ के छ भने त्यो एउटा चुनाव पनि नभएर एउटा मिनिमम लेजिटिमेसी पनि भएन भने हामी चाहिँ स्टेट कोल्याप्सको स्थितिमा पुग्छौँ। त्यस कारण के छ भने एउटा कोसिस के हुनु पर्यो भने चुनाव गराउने। अब अर्को फेरि आवश्यकताको सिद्धान्तले त्यो पनि भएन भने अब एउटा पोइन्ट अफ टाइममा, तर पहिला त के छ भने यो चुनाव हुने गराउने राष्ट्रको अठोट र प्रतिबद्धता हुनैपर्छ। अब त्यो कुनै हालतमा हुनै सकेन भने चाहिँ त्यो त्यसपछि विचार गरौँला। त्यसपछि चाहिँ के छ भने हाउसको रिभाइभ गराउने, जस्तो नेपालको इतिहासमा छ नि, कति वर्षपछि फेरि हाउस रिभाइभ भएको थियो नि त, होइन? त्यस कारण अब त्यो एउटा परिस्थिति बन्न सक्छ।
अब अहिले नै त्यतापट्टि संसद पुनर्स्थापनाको कल्पना गर्नु चाहिँ उपयुक्त हुँदैन भन्ने।
त्यतातिर अब ठिक। अब तैपनि म के भन्छु भने अहिले चाहिँ अदालतमा यो विचाराधीन छ। फेरि एउटा कस्तो छ भने कोर्टको पनि एउटा हेर्दाखेरि रिड गर्दाखेरि अदालत अहिले नै पुनर्स्थापनाको पक्षमा देखिँदैन। किनभने एक त के छ भने त्यो प्रोसेसलाई एमालेको यो रिटले झन् डिले गरिदियो। किनभने के छ भने एउटा रिट चाहिँ अब महिनौ अगाडि झन्डै झन्डै एक डेढ महिना अगाडि दर्ता भएर एउटा प्रोसेसमा झन्डै झन्डै त्यसको चाहिँ अङ्क पुगिसकेको थियो। अब फेरि यो रिट गरेपछि फेरि यो पनि अङ्क पुग्नु पर्यो, अनि फेरि यो दुइटै रिट पेस गर्दाखेरि त झन्डै झन्डै माघ बित्न थाल्छ, होइन? त्यस कारण के छ भने यो उहाँहरूको जुन यो एमालेको जुन इन्टरभेन्सन हो त्यो इन्टरभेन्सनले पनि यो प्रोसेसलाई डिले गरेको छ। अर्को कुरा के छ भने कोर्टको जुन अर्डर छ नि, त्यो अर्डर चाहिँ कस्तो छ भने रेगुलर अर्डर जस्तो छ। जस्तो भनौँ न यो साँच्चीकै त्यो अर्जेन्सी कोर्टको अर्डरमा त्यो अर्जेन्सी देखिँदैन। जस्तो यो भन्दा अगाडिको त मैले नै रिट हालेको थिएँ दुई दुईचोटि हाउस विघटन हुँदाखेरि, त्यसमा अदालतको आदेश चाहिँ के हुन्थ्यो भने यसरी यति दिनभित्र चाहिँ लिखित जवाब ल्याउने, त्यसपछि यो डेटै तोकेर त्यो ठुलो ग्याप दिँदैन थियो, 10-15 दिनको ग्यापमा सुनाइ सुरु हुने र लगातार सुनवाई गरिनेछ भनेर त्यो अर्डरमा लेखिएको हुन्थ्यो। अब अहिले भन्नुहोस् न त्यो कार्तिकै असोजमै त्यो दर्ता भएको रिट त अहिलेसम्म पनि त्यसको सुनवाई प्रक्रिया त अगाडि बढाएको छैन नि। त्यो कहिले सुनवाई हुने हो त्यसको पनि कहीँ केही ठेगान थिएन। झन् यो नयाँ रिट आयो, झन् एउटा चाहिँ बहाना भयो कि नयाँ रिट र पुरानो रिट सँगै राख्ने भयो भनेपछि त यो अहिले चाहिँ कोर्ट चाहिँ यो कोर्टले यदि त्यो भएको भए अदालतको अलिक कडा आदेश आउने थियो, यो दिनदेखि सुनवाई हुनेछ, लगातार सुनवाई हुनेछ, कुनै पनि पक्षले मुद्दा स्थगित गर्न पाउने छैन भन्ने त्यस्तो खालको आदेश त छैन। भनेपछि अहिले चाहिँ अदालत पनि पर्ख र हेरको स्थितिमा देखिन्छ।
ठिक छ दिनेश सर, यो विषयलाई यहाँ यो गरेर अदालतको कुरा के हो, यसको संवैधानिक बहसको कुरा जसरी आएको छ यो के हो भन्ने कुरा मैले थोरै जिज्ञासा राखेको। अर्को कुरा जस्तो अहिले चाहिँ दलहरूको एउटा ठुलो स्वर, हिजो आवाज दबेका दलहरू फेरि उनीहरू चाहिँ खरानी टकटक्याउँदै अलिकति चर्को स्वरमा आउन खोजेको अगाडि आएको स्थिति पनि छ। सँगसँगै उनीहरूको दलहरूभित्रको आन्तरिक कलहले उनीहरूलाई नराम्रोसँग जकडिराखेको स्थिति पनि छ। यस्तो बेला उनीहरूको ठुलो स्वर हुनुमा जेनजीहरूको कमजोर भूमिका नै मुख्य हो भन्ने खालको कुरा पनि आइरहेको छ। यस बेला त्यो जेनजीहरूको भूमिका चाहिँ किन देखिएको छैन अहिले? यत्रो आन्दोलन गर्न सक्ने त्यो जेनजी अहिले पछिल्लो समय उसको भूमिका के हो, उसको पछिल्लो भूमिका चाहिँ?
मेरो विचारमा के छ भने जेनजी भनेको त्यो कुनै अर्गनाइज पोलिटिकल फोर्स होइन, त्यो भनेको चाहिँ एउटा चाहिँ जेनेरेसन हो, एउटा निश्चित कालखण्डमा जन्मेको एउटा पुस्ता हो र त्यो चाहिँ एकदमै डिजिटल पुस्ता हो, टेक्नोलोजी स्याभी पुस्ता हो। उसले चाहिँ के छ भने डिजिटलाइज वर्ल्डलाई बुझेको छ र त्यो धेरै पोलिटिकल पनि छैन।
र एउटा चाहिँ के छ भने स्पोन्टेनियस ढङ्गले आन्दोलन भयो। तर त्यसपछि के हो भने अब त्यसमा फेरि यस्तो भयो, जेनजीको नाममा फेरि धेरै किसिमको तत्त्व कुतत्त्वहरू अहिले त्यहाँ चाहिँ हाबी भए।
हाबी भए।
खास चाहिँ आन्दोलनको जुन सूत्रधारहरू थिए ती अहिले कहीँ पनि छैनन्। ती सबै चाहिँ के छ भने त्यसलाई सबै एउटा सिस्टमेटिक ढङ्गले उनीहरूलाई आवाजविहीन बनाइयो। अहिले जेनजीको नाममा चाहिँ के छ भने एकदम चरम अवसरवादी र यो चाहिँ त्यस्तो खालको एउटा एलिमेन्ट चाहिँ के छ भने पोलिटिकल प्रोसेसमा हाबी भएको देखिन्छ। त्यस कारण के हो भने अब जेनजी एउटा अर्गनाइज फोर्स, जेनजीले एउटा चाहिँ स्पिड ल्यायो, एउटा पोजिटिभ स्पिड नेपालको पोलिटिक्समा ल्यायो। तर त्यसलाई चाहिँ के छ भने जसरी यो इन्स्टिट्युसनलाइज गर्नुपर्ने हो, जसरी त्यसको स्ट्रक्चरल एउटा चाहिँ रिफर्म गर्नुपर्ने हो, त्यो हुन सकेन। त्यो एउटा लजिकल एन्डमा पुगिरहेको छैन। धेरै किसिमको चाहिँ के छ भने तत्त्व कुतत्त्वहरू यति धेरै त्यो चाहिँ मेस जस्तो भयो र रियल त्यो जेनजीको स्पिरिट नै डाइल्युट भएको जस्तो देखियो। त्यस कारण अहिले चाहिँ
त्यसबाट दलहरू हौसिएका हुन् अहिले?
होइन दलहरू त अब यो चाहिँ के छ भने
दलहरू हौसिने स्थिति अहिले हो कि होइन?
होइन दलहरू त यस्तो छ, यिनीहरू अब अपर्च्युनिस्टहरू हुन् देखियो।
किनभने अब फेरि ओलीले चाहिँ ओली र देउवाको मिलीभगत फेरि सुरु भयो, त्यहाँनिर एक खालको गठबन्धनको कुरा राष्ट्रिय सभाको निर्वाचनलाई लिएर फेरि हजुर।
यिनीहरूको चाहिँ के छ भने तर एउटा कुरा म के भन्छु भने राइटिङ इन the wall, यो चाहिँ के छ भने यो हिजोका जुन चाहिँ के छ भने यो सत्तामा हालिमुहाली गरे, म्यासिभ एउटा करप्सन गरे, स्टेटलाई नै हाइजेक गरे, पार्टीलाई एउटा गिरोह तन्त्रमा रूपान्तरित गरे, लोकतन्त्रलाई उनीहरूले चाहिँ एउटा चाहिँ लठैत तन्त्रमा, एउटा चाहिँ भिड तन्त्रमा रूपान्तरित गरे। त्यसमा चाहिँ राष्ट्रकै आक्रोश देखिन्छ। तर अब अहिले फेरि उनीहरूले टेकन फर ग्रान्टेड दिन थाले र फेरि पुरानै प्रवृत्ति दोहोरियो भने फेरि चाहिँ के छ भने आखिर फेरि अर्को अपराइजिङ हुनसक्छ। अब अर्को अपराइजिङ हुँदाखेरि सबै फेरि पात पतिङ्गर जस्तो उड्न पनि सक्छन्। त्यस कारण यो जुन फोर्स हो कहिले सुसुप्त देखिन्छ, तर त्यसलाई धेरै अन्डर एस्टिमेट पनि नगरौँ। त्यो चाहिँ त्यसलाई चाहिँ हामीले टेकन फर ग्रान्टेड पनि नलिउँ, त्यसलाई अन्डर एस्टिमेट पनि नगरौँ। र अब त जेनजीको कुरो मात्रै छैन, राष्ट्रले नै एउटा चाहिँ जेनजी भनेको त त्यसको एउटा एजेन्डा हो, त्यसले एउटा एजेन्डा सेटिङको काम गर्यो र एउटा एजेन्डा र अब त्यो र यसलाई इन्स्टिट्युसनलाइज गर्ने काम त रेस्ट अफ the नेसनको हो नि, सारा राष्ट्रको हो नि, हामी सबैको हो नि। त्यस कारण अब यो नेसनकै एउटा एजेन्डा भइसकेको छ, सुशासनको एजेन्डा, त्यसको स्ट्रक्चरल ग्यारेन्टी हुनु पर्यो, नागरिक अधिकारहरूको स्ट्रक्चरल ग्यारेन्टी हुनु पर्यो, एकाउन्टेबल गभर्नेन्स हुनु पर्यो र त्यो त एउटा डेभलपमेन्ट हुनु पर्यो, प्रो पुअर डेभलपमेन्ट हुनु पर्यो, इन्क्लुसिभ ग्रोथ हुनु पर्यो, ताकि चाहिँ के छ भने सामाजिक न्याय हुनु पर्यो। जो गरिबीको रेखामुनि बसिरहेको जुन जनसङ्ख्या छ उसले चाहिँ न्याय प्राप्त गर्नु पर्यो, रोजगारी प्राप्त गर्नु पर्यो। आज चाहिँ नेपालको चाहिँ के छ भने युवा पपुलेसन साँच्चीकै भन्यो भने मुलुकको जवानी नै खोसिएको छ। सारा युथ पपुलेसन चाहिँ के छ भने आज विदेश धपाइएको छ। आज हामी चाहिँ के छ भने एयरपोर्टमा युवाहरूको लाइन देख्छौँ र बाकसमा चाहिँ उनीहरूको लास फर्केको देख्छौँ। अब यो विडम्बनालाई यो राष्ट्रले कति दिन हामी ठुलो ठुलो भएर हेर्ने? यो त नेसनको फेलर हो नि। आज राष्ट्रको जुन ऊर्जा हो, जसरी चाहिँ मुलुकको हाइड्रो पावर खेर गइरहेको छ, त्यसै गरी नेपालको जवानी खेर गइरहेको छ, युवाको जुन शक्ति हो, ऊर्जा हो, त्यो खेर गइरहेको छ। भन्दाखेरि के छ भने यो फेरि चाहिँ के छ भने अर्को एउटा ज्वालामुखी आउन सक्छ। त्यसलाई चाहिँ के छ भने धेरै अन्डर एस्टिमेट नगरौँ। के छ भने केही न केही एउटा सेन्स अफ एकाउन्टेबिलिटी उनीहरूमा हुनु पर्यो भन्ने मलाई लाग्छ।
दिनेश सर, यो एउटा हो, दलहरू जिम्मेवार हुनु पर्यो, नेताहरू र पार्टीहरू, पार्टी पङ्क्ति सचेत हुनु पर्यो यो कुरामा भन्ने एउटा खबरदारीको रूपमा पनि आयो। सँगसँगै अर्को कुरा छ, अब निर्वाचन होला नहोला भन्ने एउटा कुरा हो। निर्वाचनको विकल्प छैन भनेपछि भनेका मितिमा नहोला, तर निर्वाचन त जसै हुन्छ, सरेर केही महिना ढिलो होला, अगाडि होला, अगाडि नभए पनि केही महिना ढिलो होला, तर निर्वाचन अनिवार्य छ। बाटो हाम्रो अपनाएको, अहिलेको हामीले अपनाएको प्रणाली त्यही हो, सरले अघि पनि भनिसक्नुभयो। अब यो निर्वाचनको सन्दर्भ वरिपरि जेनजी आन्दोलनपछि अत्यन्तै धेरै एउटा दलहरू खुल्ने, दलहरू पार्टीहरू खोल्ने होड चलेको छ। अहिले यति धेरै पार्टीहरू दर्ता भएका छन्, नयाँ पार्टीहरू। यो कस्तो खालको सङ्केत हो देशको राजनीतिमा?
अब यो पनि एउटा चाहिँ कस्तो देखियो भने अराजकताको पराकाष्ठा देखियो।
यो अराजकता हो।
अब किनभने होइन हामीले दलीय व्यवस्था भनेको चाहिँ के छ भने यो चाहिँ चिया पसल जस्तो, किराना पसल जस्तो टोलै पछि दलहरू गठन गर्ने होइन।
त्यसको त्यो भाइबल अल्टरनेटिभ हेर्नु, दलहरूको के हुन्छ भने त्यसले मुलुकलाई एउटा भाइबल अल्टरनेटिभ दिन सक्नु पर्यो, एउटा चाहिँ के छ भने इफेक्टिभ चोइस दिन सक्नु पर्यो। पार्लियामेन्ट्री यो जुन दलीय प्रणालीको एउटा चाहिँ ब्युटी के हो भने यसले चाहिँ एउटा राजनीतिक दल असफल हुन्छ, अर्को राजनीतिक दल चाहिँ त्यसले एउटा विकल्प पैदा गर्छ। अब तपाईँले 200वटा पार्टी खुलेको छ, 200 पार्टीको के सिद्धान्त हो, के नाम हो, के त्यसको नेताको हो, कुनै पनि चुनाव पनि चिन्ह पनि थाहा छैन, तिनीहरूको योगदान के थियो, त्यसमा भएका व्यक्तिहरू कहाँ थिए, के थिए, अब कोही चाहिँ कहाँबाट के आएको छन्, पहिचानै नभएका व्यक्तिहरू, कुनै एउटा हिस्ट्री नै नभएका व्यक्तिहरू, राष्ट्रिय जीवनमा कुनै योगदानै नभएका व्यक्तिहरू।
चुनाव चिन्ह के हो नि थाहा छैन।
त के हो भने यो राजनीतिक दल भनेको, नेतृत्व भनेको रहरले हुने कुरो होइन। यसले आफ्नो चाहिँ के छ भने एउटा ट्र्याक रेकर्ड, एउटा चाहिँ जबरजस्त पहिचान कायम गर्न सक्नु पर्यो। अब 200वटा दल छ त भाइबल अल्टरनेटिभ को त? यहाँ स्थिति के देखिन्छ भने पुरानो राजनीतिक दलहरू of course largely they have been delegitimise, उनीहरूको विश्वसनीयता समाप्त भएको छ।
समाप्त भयो।
तर अब भाइबल अल्टरनेटिभ के त? एउटा चाहिँ विकल्प, जबरजस्त विकल्प के त भन्दाखेरि कोही पनि केही छैन। अब यति धेरै दल खुले कि मैले हामी के परिकल्पना गर्न सक्छौँ भने धेरै ठुलो सङ्ख्या एउटा दल एउटा सिट जित्यो भने एउटा पार्टीले त्यो पनि उनीहरूको लागि ठुलो उपलब्धि हुन्छ। त्यसको चाहिँ आफूलाई नेता जसले भन्दछ त्यो मात्रै उसको लक्ष्य, म मात्रै जित्न पाए पनि ठुलो उपलब्धि होला जस्तो खालको छ। तर त्यसका अध्यक्ष पनि धेरै जित्नेवाला छैनन्। तर 20-25वटा दलहरू त संसदमा हुने जस्तो देखियो। त एक दलीय एक सिटको पार्टी दुई सिट ल्याएको त धेरै ठुलो तगडै यसले पर्फर्म गर्यो भन्ने जस्तो देखिएला। 15 दल आउने पार्टी त अब ठुलो पार्टी मध्येको होला। यो जुन दलहरूको अवस्था देखिन्छ त्यसबाट के देखिन्छ भने 20 दल 15 दल 15 सिट 20 सिट भनेको त्यो त एउटा धेरै ठुलो ठुलो पार्टी ल्याउने सिट जस्तो हुन्छ।
सिट ठुलो पार्टीले ल्याउने सिट हो
भनेपछि अब अहिले लास्ट पार्लियामेन्टमा 5-6वटा 4वटा मेजर पार्टी थिए, अर्को चाहिँ के छ भने 5-6वटाहरू दुई चार सिटैहरू थिए। यस्तो स्थितिमा गभर्मेन्ट बनाउने कुरो कति डिफिकल्ट भयो, गभर्मेन्ट फर्मेसन कति डिफिकल्ट थियो। अब अहिले चाहिँ के छ भने 50 एक एकवटा सिटवालाको फेरि यहाँ त के छ भने त्यो राजनीतिक संस्कार छैन, नैतिकता छैन। एक सिट भएकोलाई पनि होइन मलाई त प्रधानमन्त्री नै चाहिन्छ भनिदिन्छ, उसले हल्लो अड्काइदिन्छ।
चाहिन्छ।
कहिलेकाहीँ के छ भने एक सिट र नभए पनि मलाई चाहिँ एकदमै मालदार मन्त्रालय चाहियो। मालदार मन्त्रालय भने जहाँ घुसको र कमिसनको अत्यधिक सम्भावना छ, त्यस्तो मन्त्रालय खोज्छन्। एउटा करप्ट माइन्डसेटबाट मान्छेहरू पोलिटिक्समा आएका छन्। यी मान्छेहरू चाहिँ के छ भने कुनै नेसनलाई सर्भिस दिने भन्दा पनि व्यक्तिगत महत्त्वाकांक्षालाई या कसरी पैसा कमाउन सकिन्छ छिटो छिटो, त्यो एउटा चाहिँ हिडन एजेन्डाका साथ पोलिटिक्समा आएका व्यक्तिहरू छन्। भनेपछि त के हुन्छ भने भोलि चाहिँ त के छ भने गभर्मेन्ट फर्मेसनको कुरो नै असम्भव हुन्छ। र गभर्मेन्ट बनेछ भने पनि यहाँ त के छ भने हरेक एक एक महिनामै चाहिँ सरकार ढल्ने फेरि बन्ने त्यो खालको एउटा अस्थिरताको एउटा चाहिँ अन्तहीन श्रृङ्खला सुरु हुन सक्छ। यो एउटा जटिल एउटा असफल राष्ट्रमा हामी जान सक्छौँ। एउटा त चुनाव हुन्छ न हुँदैन भन्ने एउटा धेरै सिरियस क्वेसन मार्क। अब चुनाव भएछ भने पनि जुन सिनारियो हुन्छ त्यो धेरै पोजिटिभ देखिँदैन। त्यसले चाहिँ के छ भने जुन किसिमको दलहरूको मसरुम ग्रोथ भएको छ, दलीय प्रणालीलाई हामीले के बुझ्यौँ भने 200वटा दल भएकोलाई हामीले दलीय प्रणाली माने, त्यो होइन। हामीले जति पनि इस्टाब्लिस डेमोक्रेसी हेर्छौँ, अमेरिकामा दोस्रोभन्दा तेस्रो दल इमर्ज गर्न सक्दैन, बेलायतमै पनि त्यही हो होइन।
त्यही हो।
जति पनि एउटा इस्टाब्लिस डेमोक्रेसीहरू छन् तेस्रो दललाई पनि गाह्रो हुन्छ, किनभने तेस्रो दल हुने बित्तिकै जहिले पनि हङ पार्लियामेन्ट हुन्छ। दुई दलमा चाहिँ के छ भने एउटा स्ट्रङ चाहिँ एउटा सत्ता पक्ष र एउटा भाइब्रेन्ट अपोजिसन। पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा चाहिँ सफल भएको जुन कन्ट्रीहरू छन् त्यहाँ सत्ता पक्ष पनि एउटा चाहिँ उसलाई पर्याप्त मेजोरिटी उसले पाउँछ र अपोजिसन पनि के हुन्छ भने भाइब्रेन्ट अपोजिसन। फेरि हामी कहाँ के भइदियो भने दुर्भाग्य दुईवटा मेजर पोलिटिकल पार्टीहरूले सरकार बनाउन थाले।
सरकार बनाए त्यो पनि यस्तो हालतमा पुग्यो।
यो नै पार्लियामेन्ट्री, यो पनि एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको मूलभूत नर्म्स र भ्यालुजको एगेन्स्टमा थियो। र के भनियो भने यसले स्टेबिलिटी दिन्छ। के स्टेबिलिटी दिन्छ? दुई तिहाईको प्रधानमन्त्री नै हेलिकप्टरमा भाग्नु पर्यो, त्यसकारण के छ भने जब दुई तिहाई मेजर पोलिटिकल पार्टीहरू दुई तिहाई हुँदा त सरकार चलाउन नसकेको हाम्रो स्थिति छ भने अब एक सिटे दुई सिटे दलहरूले त्यो सरकार कसरी चलाउन, कसरी भाइबल होला, कसरी सरकार बन्ला, अब यो चाहिँ एउटा के छ भने हामी एउटा गम्भीर जटिलतातर्फ चाहिँ फेरि हामी प्रवेश गर्दैछौँ।
दिनेश सर, यो बडा राम्रो चित्र समयमा बताइदिनु भएको छ, किनभने आउने संसदभित्र त्यो पार्लियामेन्ट कस्तो खालको हुनेछ भन्ने कुराको पूर्व अनुमान गर्न सकिन्छ यो स्थिति।
एक्ज्याक्टली।
अब त्यस्तो हो भने यो चुनावले नै के निकास देला र भन्ने कुरा आयो, फेरि 84मा अर्को चुनाव बिहोर्नु पर्ने हो कि भन्ने जोखिम पनि रहने भयो। तर पनि अब यसको विकल्प छैन, नागरिकले मतदान गर्ने कुरामा दलहरूले आफ्नो डकुमेन्ट, दस्तावेज, घोषणापत्र लिएर जनतामा जाने कुरामा यी कुराहरू बुझाउन सक्लान्, एउटा राजनीतिक भूमिका पैदा होला, त्यो आफ्नो ठाउँमा छ। तर अब यही बिचमा दलहरू महाधिवेशनको तयारीमा छन्। एउटा दलहरूले नचाहेको काम गर्नु परिराखेको छ। यो आन्दोलनकै परिणामको रूपमा दलहरू अर्ली महाधिवेशनको अवस्थामा पुगेका छन्। मुख्य गरी नेपालको प्रमुख राजनीतिक भूमिका निर्वाह गर्दै आएका दलहरूमा नेपाली काङ्ग्रेस र नेकपा एमाले महाधिवेशनको सम्मुखमा रहेका छन्। अब यस्तो बेला यी महाधिवेशनमा होमिएका दलहरूको अगाडि कस्ता चुनौती र अवसरहरू छन् तपाईँले देख्दा?
अब गम्भीर चुनौती के छ भने एक त पार्टी अब जस्तो नेपाली कङ्ग्रेसै भन्नुहोस्, लार्जली यो डिलेजिटिमाइज भएको छ यो चाहिँ यो जेनजी मुभमेन्टको दौरानमा। त्यसको सभापतिकै घरमा चाहिँ के छ भने अरबौँ रुपियाँ भेटियो भन्ने कुरा चाहिँ आयो होइन।
आयो।
अब त्यो एउटा पार्ट छ र पार्टीभित्र चाहिँ एक किसिमको सफोकेसन जस्तो भयो, इन्टरनल पार्टी डेमोक्रेसी त्यहाँ देखिएन, गभर्नेन्स देखिएन। त्यसले चाहिँ के हो भने नेपाली कङ्ग्रेसको त कस्तो देखियो भने उसले लिडरसिप नै लार्जेस्ट पार्टी त इमर्ज भयो पार्लियामेन्टमा, तर उसले आफ्नो भूमिकालाई नै डिफाइन गर्न सकेन। आफू लार्जेस्ट पार्टी भएपछि त प्राइम मिनिस्टरसिप त दाबी गर्नु पर्यो नि त। अनि एउटा अपर्च्युनिटी के गर्यो नेपाली कङ्ग्रेसको, अब हुन त हजारौँ मान्छे छन् बिचरा, ती जीवनभर राजनीति गरेर वडा सदस्य पनि हुन पाएका छैनन्, ती जेल नेल बसेका मान्छेहरू धेरैजनाले म पर्सनली चिन्छु, ती बिचरा कहीँ केही वडा सदस्य पनि हुन पाएका छैनन्।
छैन।
ती इमान्दार कार्यकर्ताहरू तिनीहरूको भूमिका यति हो कि नेताको जय जयकार गर्नु, नेता आए अब चाहिँ जिल्लामा पुग्यो भने एयरपोर्ट पुग्नु, तिनीहरूको भूमिका केही पनि देखिँदैन बिचराहरूको। हाम्रो पार्टीको जुलुस निकाल्दाखेरि त्यो जुलुसमा भिड बढाउनलाई पुग्छन्, तर उनीहरूले चाहिँ पार्टीमा साँच्चै रोल पाएको छैनन् ठुलो सङ्ख्यामा। पार्टी के हो भने हाइजेक के भयो भने यो जम्मै यो अहिले बिचमा त कस्तो देखियो भने यो जग्गा दलालहरू, यो मानव विवेचनमा तस्करीमा, मानव तस्करीमा इन्भल्भ भएका व्यक्तिहरू र करप्सन गरेर बेहिसाब पैसा कमाएका व्यक्तिहरू कुनै न कुनै रूपमा चाहिँ अवसर पाएर एकचोटि जो कहीँ लाभको पदमा पुग्यो भने त्यसले चाहिँ म्यासिभ करप्सन गर्ने र त्यस्ता तत्त्वहरूले के गर्यो भने नेपाली कङ्ग्रेसको चाहिँ डेमोक्रेटिक जुन क्रेडेन्सियल थियो त्यो इतिहासै चाहिँ हाइज्याक गरिदियो, मेटाइदियो। र त्यसपछि के हो भने अब नेपाली कङ्ग्रेस चाहिँ त्यो 5-7 जना जो घुस खानको लागि जहिले पनि पावरमा जानुपर्ने एउटा वर्ग तयार गर्यो। त तिनीहरूको इन्ट्रेस्टमा चाहिँ के छ भने नेपाली कङ्ग्रेस जस्तो पार्टी कहिले माओवादीलाई चाहिँ नेता मानेर प्रधानमन्त्री मानेर उसको अन्डरमा जागिर खाने काम गर्यो, कहिले एमालेको अन्डरमा चाहिँ 5-7 जनाको इन्ट्रेस्टमा चाहिँ के छ भने जागिर खाने काम गर्यो र पार्टीको डेमोक्रेसीको कुनै उनी मतलब छैन। समाजवाद बीपीले भनेको त्यो त पोलेर खाइसक्यो, त्योसँग they have nothing to do with Samajwad, they have nothing to do with democracy, they have nothing to do with social justice, केही पनि छैन, सुशासनसँग केही छैन। र उनीहरूको काम चाहिँ के छ भने खालि के छ भने घुसको जोहो गर्ने त्यो खालको देखियो। र नेपाली कङ्ग्रेस चाहिँ त्यसरी चाहिँ उसको चाहिँ एउटा डाउनफल त्यसरी भयो। र अर्को अब के देखियो भने एमालेको, अब एमालेको त कस्तो देखियो भने यही ओलीजी अब पहिला चाहिँ दुई कार्यकालको चाहिँ उहाँले थेसिस ल्याउनु भयो, तर जब उहाँको दुई कार्यकाल पुरा भयो त्यसपछि उहाँले चाहिँ त्यो मतलब कहिले लाग्छ त्यो साँच्चीकै त्यो पार्टी हो कि दास र गुमास्ताहरूको एउटा चाहिँ त्यो चाहिँ एउटा चाहिँ भिड हो, त्यो दासतन्त्र उहाँले स्थापित गर्नुभयो। र के गर्नुभयो भने त्यो के अरे यो पार्टीको भेलाबाट उहाँले चाहिँ फेरि त्यो 3 कार्यकाल पनि त्यो 2 कार्यकालको चाहिँ त्यो रिमुभ गराउनु भयो। अब अहिले उहाँ चाहिँ फेरि हिजो चाहिँ त उहाँको पार्टी छोडेर हिँड्नेहरूको एउटा भिड थियो, अहिले फेरि ओलीको चाहिँ के छ भने त्यो दास एउटा चाहिँ दासतन्त्र उहाँले स्थापित गर्नु, उहाँको जय जयकार हुन थाल्यो। फेरि त्यो चाहिँ के छ भने प्रायोजित मान्छेहरू छन्। र मलाई लाग्दैन अब उहाँले जुन खालको उहाँले त्यो प्रतिनिधिहरू आउँदैछन्, डेलिगेट्सहरू आउँदैछन्, र मलाई लाग्छ त्यही ओली जस्तो डिस्क्रेडिटेड उनको स्थान त पार्टी कार्यालय होइन, नखु कारागार हुनुपर्थ्यो। यत्रो नरसंहारमा संलग्न भएको व्यक्तिलाई इमिडिएट उनलाई एरेस्ट गर्नुपर्थ्यो। त्यस्तो व्यक्तिलाई भेटिङ ल लागू हुनुपर्छ, किनभने मानवाधिकारको गम्भीर उल्लङ्घनमा संलग्न भएको व्यक्ति पार्टीको चाहिँ के छ भने सार्वजनिक पदहरू, कुनै पनि सार्वजनिक पद चाहिँ होल्ड गर्न पाउनु हुँदैन। एउटा चाहिँ के छ भने पोलिटिकल पार्टी भनेको संविधान अन्तर्गत खडा भएको इन्स्टिट्युसन हो। यत्रो चाहिँ उहाँको करप्सनको चार्जहरू छ, गिरिबन्धुदेखि लिएर चाहिँ वाइट बडीदेखि लिएर चाहिँ के छ भने ओम्नीदेखि लिएर आय निगमदेखि लिएर सारा चाहिँ के छ भने महाकाण्डहरूले उहाँ घेरिनु भएको छ।
ओम्नीदेखि लिएर आयल निगमदेखि लिएर सारा कुरामा छ नि।
त त्यस्तो व्यक्तिलाई चाहिँ के छ भने अब त्यो दास, किनभने यहाँ त पैसा उहाँसँग छ, जसले बढी पैसा खर्च गर्नु सक्छ उही नेता हुने। यो एउटा चाहिँ दरिद्रहरूको चाहिँ हामीले लोकतन्त्र स्थापना गरेका छौँ। र वास्तवमा साँच्चीकै हो भने यस्तो नेताहरूलाई they must be debar to run any political office, किनभने त्यो चाहिँ तर अब के देखियो भने अब एउटा जाँच आयोग बनाएको छ, यसको रिपोर्ट कहिले आउने, के आउने, कसरी आउने, र वास्तवमा के हो भने यो त के हो भने नरसंहार त भएकै हो, त्यो त फ्याक्ट छ नि। त्यो व्यक्तिले चाहिँ के छ भने इमिडिएट एरेस्ट गरेको भए, नियन्त्रणमा लिएको भए, अहिले त के छ भने यस्ता व्यक्तिहरूले भोलिको चुनाव पनि बिथोल्छन् र एउटा यो जेनजीको स्पिरिटलाई चाहिँ के छ भने डाइल्युट गर्छन्। वास्तवमा 76 जनाको त शहादत त खेर जाने जस्तो स्थिति बनाइसक्यो यस्ता मान्छे।
त्यत्रा मान्छेहरू घाइते भएका छन्।
त्यस कारण अब यो ओली जस्ता व्यक्तिहरू they are part of the problem, र त्यो कुनै राजनीतिक नेताभन्दा पनि एउटा गुन्डा दलको सरकार जस्तो छ, मोस्ट अर्गनाइज क्रिमिनल ग्याङको रूपमा यो चाहिँ के छ भने एउटा गिरोहको रूपमा यो चाहिँ इमर्ज भएको देखिन्छ। र मलाई दया लाग्छ त्यो एमालेका कार्यकर्ताहरू जो चाहिँ अहिले पनि ओली बा I love you जिन्दाबाद भनेर हिँडिरहेको छन्। ती कस्ता मनुष्य हुन् जो आफ्नो स्वतन्त्रतालाई, विवेकलाई, बुद्धिलाई धरौटीमा राखेर मुलुकको भविष्यलाई, आफ्ना छोराछोरीको भविष्यलाई अँध्यारोमा लगिरहेको छन्। यो गम्भीर चिन्ताको विषय हो। र यस्तो मुलुकमा चाहिँ लोकतन्त्र चलाउन धेरै गाह्रो हुन्छ, जहाँ दासहरूको सङ्ख्या छ, जहाँ इन्डिपेन्डेन्ट थिङ्किङ भएको मान्छेहरू छैनन्। कार्यकर्ता हुनुको मतलब त आफ्नो विवेकलाई धरौटीमा राख्नु। नेपाली समाजको व्यापक कार्यकर्ताकरण भएको छ। कार्यकर्ताकरण भनेको चाहिँ दासत्वकरण भएको छ। पार्टीहरू भनेको चाहिँ के छ भने दासहरू उत्पादन गर्ने कारखानाको रूपमा रहेका छन्।
दिनेश सर, अब विचार दिनुपर्ने, दृष्टिकोण दिनुपर्ने, कार्यदिशा निर्माण गर्नुपर्ने महाधिवेशनको मुख्य दायित्व, नेतृत्व, सबल नेतृत्व पैदा गर्नुपर्ने, यी विभिन्न दायित्वहरू महाधिवेशनका हुन्छन्। अब यी कुनै दायित्व पुरा गर्ने अवस्था काङ्ग्रेस र एमालेको पार्टीभित्र छैन भन्ने तपाईँको विश्लेषणको निष्कर्ष छ।
होइन,
यदि त्यस्तो हो भने अब हाम्रो देशको राजनीतिक गन्तव्य कतातिर हो, कुन बाटो लिएला देशको राजनीतिले भन्ने?
अब मेरो विचारमा चाहिँ के छ भने जेनजीले एउटा अपर्च्युनिटी दिएको थियो। यो पार्टीहरूले कम्प्लिट आफूले रिस्ट्रक्चरिङ गर्नु पर्थ्यो, रिइन्स्टिट्युसनलाइज गर्नु पर्थ्यो, पुरानो नेतृत्वहरूलाई चाहिँ के छ भने यिनीहरूले बढाइदिनु पर्थ्यो। तर अब त्यो के भयो भने तिनै मान्छेहरूले पर्पेचुएट गर्ने भए, तिनैले निरन्तरता पाउने जस्तो देखियो। तिनै व्यक्ति कहीँ कहीँ अलिअलि पात्रहरू फेरिए पनि प्रवृत्ति त्यही होला जस्तो देखियो। अब मुलुकको दिशा चाहिँ त अहिले चाहिँ गाह्रो छ। अहिले चाहिँ यसले कुनै डिरेक्सनलेस छ, अहिले कुनै दिशा ग्रहण गर्न सकेको छैन। जेनजी मुभमेन्टपछि मुलुकको जुन आकाश जुन सफा होला भन्ने थियो त्यो पनि अहिले देखिएन। अब जहाज कसरी ल्यान्ड गर्छ भन्ने थाहा छैन, किनभने त्यो मौसम सफा छैन, आकाश सफा छैन, रडारलेस छ। किनभने जस्तो किसिमको तत्त्वहरू कुतत्त्वहरू हावी भए नि यो पोलिटिकल प्रोसेसमा, राजनीतिक दलहरू आखिर जे भन्यो भने त राजनीतिक दलहरू they are the key player in the democratic process नि। डेमोक्रेसीको औजार भनेको दलहरू नै हो नि।
दलहरू हुन्।
दलहरू नै यति भुत्ते भइसके, यति नालायक भइसके, दलहरू त हाइजेक भएको छ क्या। खास किसिमको तत्त्वहरूले त्यसलाई कब्जा बनाएका छन्। उनीहरूले त्यसमा चाहिँ इन्डिपेन्डेन्ट विचारविहीनहरूको दासहरूको एउटा भिड जस्तो नै भएको छ। राजनीतिक दल भनेको विचारविहीन, एजेन्डाविहीन, नैतिकताविहीन दास र गुलामहरूको चाहिँ के छैन, एउटा भिड बाहेक त्यहाँ केही पनि छैन। त्यहाँ कुनै आइडियाजको कुनै डिस्कसन छैन, कुनै नेसन बिल्डिङको कुरो केही पनि छैन। ओलीजीले त पब्लिकली बोल्नुभयो कि त्यहाँ कुनै बहस हुँदैन, म बोल्छु त्यसपछि अधिवेशन सिद्धिन्छ। एउटा चाहिँ 21st सेन्चुरीमा यत्रो डिजिटल एजमा एउटा व्यक्तिले यस्तो बोल्ने हिम्मत गर्न सक्छ? अरू कुनै पनि देश भएको भए यस्तो व्यक्ति चाहिँ के छ भने सदाको लागि उसको सार्वजनिक जीवन समाप्त हुने थियो। तर दासहरूले अहिले पनि उसलाई ग्लोरिफाई गर्दैछन्, माटोको बोली के KP Oli, what nonsense, this is the height of stupidity.
जसको कार्यकालमा सारा संरचनाहरू जलेका छन्, देशको आफ्नै प्रधानमन्त्रीले आफ्नै घर सुरक्षा गर्न सकेको छैन, अनि त्यो उसले अरूको सुरक्षा गर्छ भनेर ऊ नै सङ्कटको समाधान हो भनेर हिँडिराखेका छन्।
जलेका छन्, गर्न सकेन राष्ट्रलाई सुरक्षा। एक्ज्याक्टली भनेपछि यसको दबाई छैन।
यसको दबाई छैन नि।
दासत्वलाई तपाईँले मेटाउनै सक्नुहुन्न, किनभने दासहरू दासतामै उनीहरूले रमाइरहेका हुन्छन्। उनीहरूसँग त्यो भिजन भन्ने कुरा, त्यो भन्ने उनीहरूसँग सोचै हुँदैन।
अब समाधान के त हाम्रा अगाडि?
होइन, समाधान त अब एउटा मुलुक हो, 3 करोड जनसङ्ख्या छ, केही न केही समाधान त आउला। कहिलेकाहीँ अनप्रेडिक्टेबल कुराहरू पनि आउँछ, जस्तो हामीले हेऱ्यौँ नि जेनजीको त कल्पनै थिएन नि।
हेऱ्यो, यो कल्पनै थिएन।
तर के छ भने यिनीहरूलाई के लागेको थियो भने हाम्रो यो चाहिँ भ्रष्टाचार तन्त्र छ अनन्तकालसम्म चल्ला। ओलीलाई पनि के लागेको थियो भने कि म मेरो चाहिँ कार्यकाल म गर्छु, अब देउवाजी पनि मुख मिठाएर बसिरहेको थियो, यसपछि म प्रधानमन्त्री हुँदैछु, तर दुइटै कुरो भएन। उनले हेलिकप्टरमा भाग्नु पऱ्यो, यिनले छुट्टै खानु पऱ्यो, होइन? त्यस कारण कहिलेकाहीँ अनप्रेडिक्टेबल कुराहरू पनि हुन्छ। अब मुलुकको राजनीति निकास आफै खोज्छ। नदी के हुन्छ भने नदी चाहिँ कुनै कम्पास लिएर हिँड्दैन। नदी जब हिमालयबाट निस्किन्छ उसले आफ्नो बाटो खोज्दै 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 बाङ्गो टिङ्गो होला, स्ट्रेट दिशामा नहोला, तर समुद्रमा त पुग्छ नि। त्यस कारण मुलुक चाहिँ एउटा एउटा डेस्टिनेसनमा पुग्छ। र मलाई के लाग्छ भने यत्रो जनसङ्ख्या भएको मुलुक, यति स्रोत र साधन भएको मुलुक एउटा गरिब र विपन्न रूपमा रहनुपर्ने कुनै कारण छैन। मलाई लाग्छ अब क्राइसिसले चाहिँ के गर्छ भने नयाँ लिडरसिप जन्माउँछ, नयाँ किसिमको चाहिँ एउटा नेतृत्वदायी शक्तिहरू, इन्स्टिट्युसन्सहरू इमर्ज होला, आशा गरौँ। Always try for the best and prepare for the worst. असलको लागि हामी चाहिँ चाहना गरौँ, तर खराब कुराहरू पनि हुनसक्छ भन्ने कुराका लागि पनि प्रिपेयर्डनेस पनि हुनु पर्यो।
हस् दिनेश सर, धेरै समयपछि गहन विषयमा कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much. Thank you.